100 हान्दैन भनेको यसले हान्छ भन्यो, अनि हानेन भने भनेर बियर दुईवटा बियरको बाजी राख्यो, हारो।
अनि फेरि तपाईँ खाँदै नखाने मान्छे कहाँ अनि बाजी
म दिन्छु नि केटाहरूलाई, मेरो खाने केटाहरू छ नि टन्न।
ओके ओके
म त कार्यक्रममा मात्रै खाने हो क्या, जोकमा, रियलमा नखाने। ए रियलमा खाने यहाँ आयो हो, रियलमा खाने।
आज के छ साथीभाइहरूले रोस्ट गर्ला?
रोस्ट भन्ने चाहिँ मैले खाने कुरा सुन्थेँ होइन।
हजुर।
त्यो रोस्ट चाहिँ I love chicken भन्दै चिकन मारेर खाएको देखाएको थिएँ। I love पनि भन्दै अनि मारेर खाने पनि, यहाँ त्यस्तै खालको रोस्ट होला जस्तो लाग्यो।
एकदम हेरिरहेको छु अनि आज यो लाइभ पनि हेरौँ भनेर एकचोटि।
ए आज लाइभ चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि।
कतिको कमेडी गर्ने मान्छे हो? जस्तो साथीभाइ सर्कलमा हुँदाखेरि त होइन यसो बोलिन्छ, यसो रमाइलो गरिन्छ होइन, हजुर कतिको कमेडी गर्नुहुन्छ?
क्यारिकेचर त मलाई आउँदैन होइन, अब बोल्दै गर्दाखेरि कहिलेकाहीँ
बोल्दै तपाईँ त संसदमा त्यहीँ बोल्दा पनि साह्रै राम्रो तरिकाले व्यङ्ग्य चाहिँ तपाईँको एकदम बढी हुन्छ,
कमेडी अलिक कम हुन्छ।
पुलिसले थाहा पायो भने समाउँछ के?
नाप्यो पठाउन त समाउनु सकेको छैन।
अनि अहिले चाहिँ कुन मेन पारबाट?
म चाहिँ खाँड एन्ड ठग ओभरसिज प्राइभेट लिमिटेडबाट।
ए अरू त अमेरिका पुग्नुपर्ने मान्छे कसरी यता आइपुग्नुभयो?
हँसाउन बढी रुचाउने मान्छे कि हाँस्न बढी रुचाउने?
म त एकदम हाँस्न मात्रै रुचाउने, हँसाउन चाहिँ आउँदैन खासै मलाई।
तिमीहरूको र हाम्रो त अहिले उनी मिल्दैन, तपाईँहरूको र हाम्रो विचार मिल्दैन, सिद्धान्त मिल्दैन, त्यो भएर हामी सहकार्य गर्न सकिँदैन। म छेउमा पनि बस्न मन लाग्दैन, म गएँ।
के छ जोले सर?
के भने भर्खर मेरो नाम छैन टलकजङ सिंह ठकुरी भन्नु सक्यो किन क्यामेरा तेर्छ आयो? उता लैजाऊ, उता लैजाऊ, उता लैजाऊ।
ब्रान्ड न्यू एपिसोडको लागि म जाँदैछु stage. Please watch it. Comedy night with
champion. खै म्युजिक। देखिया छ त्यो। भेना नमस्ते।
नमस्ते।
आफ्टर लङ टाइम कता कता यस्तो बिजी हो तपाईँ?
म अलिकति घरै काममा बिजी थिएँ।
ए
मेरो सानो
यसो घुमफिर कता कता इन्डियातिर कता कताको देखा जस्तो लाग्थ्यो है।
यसो बिचमा हामीले सोध्नु, हामी के बोल्ने हामीले सोध्नु पर्यो क्या?
तपाईँलाई के भनेर सोध्नु दाइ, ज्यान कहिले घटाउने भनेर सोध्ने कुरो भएन।
पानी खाने लाग्छ ज्यान, के गर्नु? एउटा खान्छ भन्छ।
हजुर सुशान्तले आफै
सर यार तपाईँ कति दिनदेखिको भोको यार यत्रो?
ज्यान हेरेर थाहा हुन्छ त हजुर।
है
3 दिन भएको थियो हजुर खानु भएको।
फ्रन्ट क्यामेरा खोल्नु त। Front camera, front camera. म हजुरको हेडलाइन भन्ने।
ल।
हजुर सुशान्तले आफै खान थाले खाजा।
ओहो। ल।
उनको स्वास्थ्यमा सुधार।
कसो दाजु?
होइन, त्यो युद्धकालमा माओवादी र यता पुलिसबाट लडेकाहरू त्यहाँ भेट भएको स्टोरीले क्लोज गर्दाखेरि त त्यहाँ त रुवाइदिनु पऱ्यो नि त। हामी चाहिँ खाडी आइपुग्यो, गोली लागेर हामीलाई भेटाउनु त कुर्सीमा बस्यो भन्ने टाइपले। राजावादीले ल देखायो भन्दै
हाम्रो सेड्युल आयो त के छ हाम्रो?
प्रश्न कहाँनिर
तिमी थर्ड जाने भन है।
दाइ नमस्ते।
नमस्ते।
के छ?
ठिक छ।
तिमी सेकेन्ड जाने कि थर्ड जाने? किनभने तिम्रो मेकअप
आज मैले दुईवटा बियर खुवाउनु पर्ने छ, अस्ति बाजी हारेको।
ए हो,
मैले हारेको मुला साग।
के को के दाइ बाजी केमा थियो?
100 रन हान्छ कि हान्दैन भनेर।
मैले चाहिँ स्कटल्यान्डले 100 हान्दैन भनेको यसले हान्छ भन्यो, अनि हानेन भने भनेर बियर दुईवटा बियरको बाजी राख्यो, हारो।
अनि फेरि तपाईँ खाँदै नखाने मान्छे कहाँ अनि बाजी
म दिन्छु नि केटाहरूलाई, मेरो खाने केटाहरू छ नि टन्न।
ओके ओके
म त कार्यक्रममा मात्रै खाने हो क्या, जोकमा, रियलमा नखाने। ए रियलमा खाने यहाँ आयो हो, रियलमा खाने। रियलमा दारू यसले खान्छ, म खाँदिनँ। रियलमा दारू तैँले खान्छस्, म खाँदिनँ।
म रेलमा दारू खान्न, म पखला बजार खान्छु।
जेनी अन गरेर लाइट र साउन्ड सुरु गर्न
भनिसकेको छु मैले, जेनेरल अन गरेर भनिसकेको छु।
बेलुका हेर्नु तपाईँलाई चाहिँ धेरै धेरैचोटि फेसबुकमा मेसेज गरेको छु। मेसेज।
अब तपाईँ त जुम्ला चुनाव क्षेत्रको मान्छे, त्यहाँ 5वटा टावर, यदि पैसा पुगेन भने म त हालिदिउँला, मोबाइलको टावर हालिदिन्छु भनेर हेरिदेऊ न। स्विमिङ पुल बनाउँछु भन्दैछ जुम्लामा, त्यसमा केही लेखाएको छैन।
स्विमिङ पुलमा नलेखेको नि त, लेख्न त लेखेको थियो, काटिदिएको फेरि राम्रै लागेन।
हो,
बर्खा मासमा चिप्लेर लड्ने ठाउँ स्विमिङ पुल बनाउँछु भन्दै हिँड्नु कतिको जायज कुरो हो?
ठिक छ त, यो त किन काटेको?
पुलिसले थाहा पायो भने समाउँछ के?
नाप्यो पठाउन त समाउनु सकेको छैन, तँलाई समाउँछ।
अनि हजुर चाहिँ कुन मेन पावरबाट?
म चाहिँ खाँड एन्ड ठग ओभरसिज प्राइभेट लिमिटेडबाट।
ए हजुर त अमेरिका पुग्नुपर्ने मान्छे कसरी यता आइपुग्नुभयो?
यस्तो यस्तो गर्नुपर्छ भन, यस्तोमा किन भन्नु? एपिसोडै हेर्नुहोस् सबै, पहिले एपिसोडभन्दा पहिले हाल्ने होला नि, यस्तो यस्तो भन्नु, अनि भरे अनि हाँसी उठ्थेन। हुन त वैसे नि हाँस त नउठ्न सक्ला, तर एउटा कुरोमा कुरो म जान्न होला, म आधे आन्न यार, आधे आन्न यार, आधे आन्न यार।
म जान्न होला।
यहाँ कता नडे ननानी गनानी, गाममा त नडे ननानी गनानी। मलाई त एस छ यहाँ, एस छ, कुर्सीमा बसेको छ, हँसाउने ट्राई गरेको छ। Thank you. के अरे त्यो उवाला
दाइले भनेकै मात्रै फुटेज हो क्या?
हाम्रो।
राजनीतिकहरू फेस बनाउन कि केपिओलीको स्याही झार्न भन्दै स्याही झार्न।
त्यसो भने बोल्न थाल्छ नि, अनि हिँड्छ क्या। सुनाउँदै गरौँ न, अरू टेन्सन हरामी रहेछ के हुन्छ र?
पोलिटिक्समा भन्यो भने त इङ्गेजमेन्टमा यसो क्रिएट त चल्छ।
दादा के हो, समातिदिनुपर्छ?
सिक्री हराएको मान्छे कस्तो अजीब क्यारेक्टर छ यार, हेर्दै फसिरहेको छ मोटी गर्दन पनि त्यो सिक्री हराएको
अनि दाइको टोपी फेरि कहिले टुट्दैन।
शिक्षाको ज्योति
चिन्छ चिन्छ दादा। ए फेरि
विशालजी, हेलो विशालजी।
विशाल दाई, विशाल दाई त्यो पर्वत दाईलाई हेरिदिनु रे एकचोटि।
अनपढहरूको सचिवालय बनाउनु भन्दा दुई चारजना पढे लेखेकालाई बोलाउनुहोस् भन्छु। फेरि अर्कोचोटि फेरि 4 घन्टा लाग्छ।
प्र्याक्टिस।
होइन।
सर नमस्ते।
नमस्ते,
सर हजुरको शुभ नाम?
मेरो उद्धव केसी।
उद्धव केसी।
हजुर,
सर कुन ठाउँबाट आउनुभयो?
म लोकन्थलीबाट आएको।
लोकन्थलीबाट। के छ कमेडी नाइट चाहिँ हेरिराख्नु भएको छ?
एकदम हेरिरहेको छु अनि आज यो लाइभ पनि हेरौँ भनेर एकचोटि,
ए आज लाइभ चाहिँ पहिलोचोटि हो?
पहिलोचोटि।
ए के छ अनि तपाईँलाई यसो हाम्रो यहाँ अब धेरै कमेडियनहरू हुनुहुन्छ होइन, तपाईँलाई चाहिँ अलिक बढी मनपर्ने कमेडियन चाहिँ को त?
मलाई त सबै नै मनपर्छ, सबै नै मनपर्छ।
सबै नै मनपर्छ। पछिल्लो एपिसोड कुन आएको थियो ल भन्नु त?
पछिल्लो चाहिँ मैले यो चाहिँ म हेरेँ, म त बाहिर गएको थिएँ, भ्याली बाहिर थिएँ, त्यो भएर म अस्तिको दिन आएँ अनि मैले कुरा गरेर आइहालेँ।
ए हस् सर, ल ल इन्जोय गर्नु।
हस् हस् हस्, धन्यवाद।
सर नमस्ते, हजुरको शुभ नाम?
नमस्ते हजुर, मेरो विकास लामा।
विकास लामा।
हजुर
के छ अनि यो हाम्रो कमेडी नाइट्स हेरिराख्नु भएको छ,
आज हजुर हेरिरहेको छु एकदम।
तपाईँलाई चाहिँ को चाहिँ एकदम बढी मन पर्छ, के छ कमेडी नाइट्समा हाम्रो कमेडियनहरूमध्ये?
मलाई सबैजना नै मनपर्छ, सबैजना ट्यालेन्ट नै हुनुहुन्छ, सबैजना हँसाउन एकदम माहिर हुनुहुन्छ, एकदमै मनपर्छ सबैजना।
जस्तो लाइभ हेर्न
लाइभ त हेरेको थिएन, आज त्यही हेर्नलाई, आजलाई यसो हेर्नलाई म आइरहेको छु।
हुन्छ ल, आज चाहिँ लाइभमा यसो हेरेर हाँस्नु होला जस्तो लाग्छ, अनि जाने बेलामा फेरि प्रतिक्रिया दिनु होला है त।
हस् हस् हस्, thank हस्, thank you.
हस् सर नमस्ते।
नमस्ते नमस्ते हजुर।
हजुरलाई पनि नमस्ते। हजुरहरूको परिचय?
मेरो नाम लव श्रेष्ठ हो, म धुम्बाराहीमा बस्छु।
हजुर। ए अनि भनेपछि आज चाहिँ कमेडी नाइट्सको सुटिङ हेर्न आउनुभयो अरे।
हजुर, युट्युबमा एकदम हेरियो अनि थाहा भयो कि यहाँ अडियन्सले पनि आउन पाउनु हुँदो रहेछ, अनि त्यही जानकारी पाउने बित्तिकै हामी छिटो छिटो टिकट काटेर आइहाल्यौँ हेर्नलाई।
त्यो त आज फेरि सबैभन्दा छिटो आउने नै हजुरहरू नै हुनुभयो है।
हो, हामी त कति 10:15 बजी आइपुगेका थियौँ। एकदम सिट नपाइएला, राम्रो सिटमा बस्न नपाइएला भनेर डर लागेर हामी त 10:15मा आइपुगिसकेका थियौँ।
भनेपछि टिभीमा चाहिँ, टिभी युट्युबमा चाहिँ रेगुलरै हेर्ने गर्नुहुन्थ्यो।
हामी युट्युबमा, फेसबुकमा चाहिँ यो कमेडी नाइट विथ च्याम्पियन बराबर हेरिरहेको छौँ, रेगुलरली नै हेर्छौँ।
जस्तो यहाँ चाहिँ धेरै कमेडियनहरू छ नि, तपाईँलाई अलिक बढी मनपर्ने कमेडियन चाहिँ?
हजुर हजुर, एकैजना एकदमै बढी मनपर्ने त नभनौँ होइन, अब सबैजना अब भरतमुनि पौडेलदेखि लिएर अब सुमन कार्कीजी, सुमन कोइरालाजी, सबैको प्रस्तुति एकदमै मनपर्छ हामीलाई चाहिँ, एकदमै रमाइलो लाग्छ, एकदमै समय सान्दर्भिक, अब नेपालको लागि एकदमै पृथक किसिमको प्रस्तुति होइन। अनि यहाँको त्यो अब कार्यक्रमको जुन कन्टेन्ट छ त्यो पनि एकदमै राम्रो कि त्यो भएकोले हामीलाई चाहिँ यो सो एकदमै मन परेको हो।
हुन्छ ल, आज चाहिँ लाइभ हेर्नु होला होइन। अनि म तपाईँलाई अन्तिममा सोध्छु लाइभ र टिभीमा चाहिँ तपाईँले के फरक पाउनुभयो भनेर, अनि मलाई त्यसको एन्सर दिनु है त।
हजुर हजुर, अनि अब हामीलाई चाहिँ यो हाम्रो अब कमेडी, हाम्रो कलाकार, हास्य कलाकारहरू त हामीले अब टिभीमा मात्रै देखिरहेका थियौँ नि त, मोबाइलमा मात्रै देखिरहेको, अनि प्रत्यक्ष देख्न, प्रत्यक्ष भेट्न एकदम मन थियो कि, अनि त्यो भएर नै हामी एकदमै एकदमै हर्षित भएर एकदम व्यग्र भएर आएका हौँ। हस्, thank you so much.
हस्।
हस्, thank you.
यस्तो ठाउँमा भएर आउँदैन। हजुर दर्शकहरू केही
ए हो, हाम्रो यहाँ एडी हुनुहुन्छ। दिदी के छ, के बोल्नु न? तपाईँ बिहानदेखि चबा चबाई एक्लै एक्लै के एक्लै नचबाउनु, के चबाउनु भयो हामीलाई दिनु होइन?
सबैलाई बाँडेको छु त्यहाँ, हेर्नु त कति धेरैजना छन् त्यहाँ बाँडिरहेछन्।
रजनीगन्धा पनि बाँडिदिनु भयो?
कहाँ रोज्ने
ए होइन, हुन्छ दिदी ल।
सरकारलाई ल्याएर ज्याला हाले।
केलाई
एकछिन लगाइदिनु निकाल्नु बस्छ एकछिन, एकछिन चिम्टी लगाइदिनु भयो।
अनि तर त्यस गर्दा चाहिँ
तारा त्यहाँ त्यसमा रिबन पनि बाँडिदिनु है। हाम्रो विनोद दाईको कला यता झल्किरहेको छ। कसको बज्यो, किन बज्यो?
दिदी हजुर रेडी हो? ल ल सुरु गर्नु अब। तिमी याद गर ल।
स्वागत सर, नमस्ते।
नमस्ते।
सर आज कमेडी नाइट्समा हुनुहुन्छ, आज के छ, साथीभाइहरूले रोस्ट गर्ला?
होइन, रोस्ट भन्ने चाहिँ मैले खाने कुरा सुन्थेँ होइन।
हजुर।
त्यो रोस्ट चाहिँ I love chicken भन्दै चिकन मारेर खाएको देखाएको थिएँ। I love पनि भन्ने अनि मारेर खाने पनि, यहाँ त्यस्तै खालको रोस्ट होला जस्तो लागिरहेको छ।
जस्तो स्वागत सर, तपाईँ नर्मल्ली कमेडी गर्न चाहिँ जस्तो आफै बोल्दाखेरि होइन, साथीभाइहरूको हुलमुलमा चाहिँ कतिको कमेडी गर्ने मान्छे हो तपाईँ?
होइन, कमेडी अब अहिले हरेक कुरा कमेडी भइरहेको छ। प्रधानमन्त्रीको बोली सुन्नुहोस् होइन, तपाईँ संसदभित्र हेर्नुहोस्, सबै ठाउँमा हेर्नु, त्रिभुवन विश्वविद्यालय हेर्नुहोस्, कमेडी नभएको ठाउँै भेट्दैन, जहाँ पनि कमेडी नै देखिन्छ। त्यो भएको हुनाले समस्या चाहिँ के हो भने नेताले बोल्ने सिरियस कुरा जस्तो चाहिँ कलाकारले बोलिरहेछन्, कलाकारले जस्तो चाहिँ नेताले बोलिरहेछन्, खास गरिकन प्रधानमन्त्रीले। सबैतिर कमेडी देखिरहेको छु मैले।
होइन, जस्तो तपाईँ घर परिवारमा यसो बसेर खाना खाँदाखेरि होइन, तपाईँ हाँस्न मन पराउने मान्छे कि हँसाउन मन पराउने मान्छे?
हाँस्न मन नपराउने मान्छे हुँदैन र त्यस्तो संसारमा कुनै मान्छे हुँदैन जो हाँसिरहेको होस् र नराम्रो देखियोस् होइन। अग्लिएस्ट फेस भनेको विदाउट स्माइल, स्माइल सहितको फेस सधैँ तपाईँको चाहिँ ह्याप्पी हुन्छ। घर परिवार भनेको हाँस्ने ठाउँ हो।
हस् सर, ल फेरि सुट सकेपछि एकचोटि फेरि भेट्छौँ है त। हस् सर। ज्ञान दाई नमस्ते।
नमस्कार।
आज कमेडी नाइट्समा हुनुहुन्छ, के छ साथीभाइहरूले कतिको उडाउलान् जस्तो लाग्छ?
होइन, सुन्न सक्नुपर्छ, उडाउनै पर्छ नि, किनभने यो पनि एउटा थेरापी नै हो नि।
उडाउनु नि पर्छ नि।
तपाईँ कतिको कमेडी गर्ने मान्छे हो? जस्तो साथीभाइ सर्कलमा हुँदाखेरि त होइन, यसो बोलिन्छ, यसो रमाइलो गरिन्छ होइन, हजुर कतिको कमेडी गर्नुहुन्छ?
क्यारिकेचर त मलाई आउँदैन होइन, अब बोल्दै गर्दाखेरि कहिलेकाहीँ
बोल्दै गर्दाखेरि तपाईँ त संसदमा त्यहीँ बोल्दा पनि साह्रै राम्रो तरिकाले व्यङ्ग्य चाहिँ तपाईँको एकदम बढी हुन्छ,
कमेडी अलिक कम हुन्छ।
के छ दाइ अब भनेपछि आज चाहिँ हाँसोको थेरापी,
सबैले हाँस्नुपर्छ, हाँसौँ न एकभरि सबैजना मिलेर, हाँस्नै आएको हाँस्न नै हो।
ल दाइ सुट सकेपछि रोस्ट कतिको भयो भनेर म फेरि सोध्छु है त। हस् दाइ, thank you so much दाइ।
गर्नु होला अहिले रामेश्वर त भण्डारी। अब म 33
साह्रो काङ्ग्रेस खुट्टा छुने कि अमिताभ।
खुसबु दिदी नमस्ते।
नमस्ते। मेकअपमै छु त हौ।
मेकअप दिदीलाई मेकअपमा चाहिँ साह्रै राम्रो देखिने कि अझै हामीले रोडमा उसमा देखायो भन्दा।
हजुर, धन्यवाद।
के छ दिदी आज साथीभाइहरूको रोस्ट खान अथवा हाँस्न कतिको तयार हुनुहुन्छ?
एकदम तयार छु, एकदम तयार छु।
तपाईँ हँसाउन बढी रुचाउने मान्छे कि हाँस्न बढी रुचाउने?
म त एकदम हाँस्न मात्रै रुचाउने, हँसाउन चाहिँ आउँदैन खासै मलाई।
हुन्छ दिदी, ल अहिले अब भित्र प्रोग्राम भएपछि साथीभाइले हानेको रोस्ट अहिले म तपाईँलाई सोध्छु है त।
हस्, thank.
हस् दिदी, thank you.
एकछिन बस्नुपर्छ है। एकछिन ज्यामा बजाउन जाऊ, एकछिन ज्यामा त्यो साउन्ड यतिकै होइन बजाउनु पर्छ। ल जाऊ।
तिमीहरूको र हाम्रो त अहिले चाहिँ ऊ नै मिल्दैन, तपाईँहरूको र हाम्रो विचार मिल्दैन, सिद्धान्त मिल्दैन, त्यो भएर हामी सहकार्य गर्न सकिँदैन। यहाँ म छेउमा पनि बस्न मन लाग्दैन, म गएँ यस्तो खालको मान्छे।
सर
मारे होइन नि दिदी आज त।
कहाँ लगेर राखौँ भनेको थिइस्?
माथि हो कि तल?
हेलो हेलो हेलो, ठिक छ? ल म ज्ञानेन्द्रजीसँग एकचोटि कुरा गर्छु नि अब। ल
ल ल, all the best, all the best. ए अहिले त
दादा, म आफ्नो ठाउँमा बस्छु, तपाईँ अपोजिटमा होइन?
ल सर, मजा मजा आयो, मजा आयो, मजा आयो।
त्यही छ, ठुलो छ।
अब अर्कोमा नि फर्स्टमै हो।
राम्रो आउँछ
ए अहिलेको त मिठो खा। के छ झोले सर?
के भन्यो रे भर्खर? मेरो नाम छैन टलकजङ सिंह ठकुरी भन्नु सक्दैन?
झोले
किन क्यामेरा तेर्सा आयो? उता लैजाऊ, उता लैजाऊ, उता लैजाऊ।
ल क्यामेरा एङ्गल हेर त।
कर्मा चेयरमा नबस्ने भाँचिन्छ।
Thank you very much. त्यसै गरी हाम्रो गेस्टहरूलाई, आजको हाम्रो पाहुनाहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हाम्रो यो कमेडी सोमा
सर कस्तो रमाइलो भयो?
हजुर एकदम बवाल।
सर रमाइलो भयो?
रमाइलो भयो।
ए त्यही सोधेको आन्टी, रमाइलो भयो? ए हस्।
फेरि नबोल्नुमा।
के छ, रमाइलो भयो तपाईँहरूलाई? हो ए ओके। कस्तो लाग्यो सर?
एकदम राम्रो, एकदम रमाइलो छ। फेरि पनि आउँछौँ
आज चाहिँ एकदम बढी कसको पर्फर्मेन्स मन पर्यो?
आज एकदम बढी कैलाश कार्की दाइको।
ओके,
अर्को एपिसोड पनि छ है।
कस्तो लाग्यो, रमाइलो भयो? आज चाहिँ कसको पर्फर्मेन्स बढी मन पर्यो?
साजन श्रेष्ठ दाइ, साजन श्रेष्ठ बिग फ्यान।
ए ओके, ल ल। सजन दाईलाई यही भिडियो देखाएर 25 रुपियाँ मागिन्छ होला नि। हेलो हेलो, रमाइलो भयो नि? ल आज कसको पर्फर्मेन्स मन पर्यो?
आज सबैको।
ए सबैको? ए आमा हाँस्नु भयो नि?
ए मजाले मजाले, कति कति खुसी लाग्छ, कति कति खुसी लाग्छ बाबु, कति खुसी लाग्छ एकदम।
ए ओ ए
अब भइहाल्छ होला फेरि होइन?
अँ फेरि भइहाल्छ ल, फेरि आउनु ल।
ल।
हवस्।